नेपालको गोल्डेन भ्याली उपनामले चिनिने इलामको सलखपुर, जहाँ एउटा ठूलो बस्ती र कैयन रहस्यहरू लुकेर बसेका छन्।
अब तपाईँको विचार गर्नु न, त्यो माथिको लेभल र त्यसको लेभल ठ्याक्कै एउटै छ। यहाँ तलको त्यसको एङ्गल ठ्याक्कै छ।
सलखपुरको गुर्दुम डाँडा, जहाँ कस्मिक रे प्रचुर रहेकोले ध्यान गर्ने गर्छन् तपस्वीहरू। हाल त यहाँ ध्यान केन्द्र नै स्थापित छ।
उहाँहरू चाहिँ एकदम अलिक कठोर साधकको रूपमा साधना गरिराख्नु भएको छ। दैनिक हवन हुन्छ। यो एकदम पवित्र ठाउँ भएको हुनाले
सत्तलसिंह राजाको राज्य सलखपुरमा कैयन डोलहरू अवस्थित छन्। यी डोल महाभारतकालीन इतिहाससँग पनि जोडिएका छन्।
यो सत्तलसिंहको राज्य थियो, त्यस कारणले यसलाई सत्तलसिंह टाकुरा भनेर उनकै राज्यको छत्रछायामा आएर उनीहरूले तपस्या गरेको हुनाले
यसपटक हामी खरसाङ पदमार्ग भएर सलखपुर छिर्दैछौँ, जुन एकपटक भ्रमण गर्नै पर्ने मार्ग हो। गुगल पोइन्टको रहस्य बुझ्नेछौँ र यहाँबाट रोचक पदयात्रा तय गर्नेछौँ आज।
ठाउँ त असाध्यै राम्रो लाग्यो सर मलाई त। यो पूर्वमा यतिको ठाउँ होइन, यो त ट्रेकिङ भन्दा पनि हाइकिङ, यो छोटो पदयात्राको लागि चाहिँ यो चाहिँ मलाई चाहिँ कतै गण्डकी क्षेत्रको कुनै पहाडहरूमा चाहिँ घुमिरहेको छु कि भन्ने जस्तो महसुस भइरहेछ। अब पूर्वमै यतिको नजिकै फेरि यो झापाबाट भनेपछि हामी अब दैले निस्किन आँट्यौँ। दैले तल लामा गाउँ देखिँदैछ होइन, त्यही दैले सायद यहीँ अगाडि कता छ होला।
ल, यो चाहिँ हाम्रो यो खरसाङ पदमार्गको पहिचान, यो चाहिँ चिनारी देउराली भनेर चाहिँ अब विशेष गरेर देवी देवताहरूको अलिकति बढी वासस्थान रहेको क्षेत्रमा देवी।
देवी देउराली भन्ने।
ल त आउनुहोस्, सुरु गरौँ एउटा रोचक स्थानको यात्रा।
अब गाउँ मजाले घुमिन्छ, धेरै घरहरू छन् पुराना पुराना प्रकारका।
यो हो इलामको हाँसपोखरी। इलाम पाथिभरा मन्दिर चढ्ने उत्तरी बाटो यहीँबाट सुरु हुन्छ। तलको बजार कुट्टीडाँडा हुँदै यो मेची राजमार्ग अघि बढेको छ। हाँसपोखरी छेउको यो स्थानबाट आज हामी अत्यन्त रोचक पैदल यात्रा सुरु गर्दैछौँ। करिब 7-8 घन्टा जतिको पदयात्रा रहनेछ आजको। हाल पुस महिनाको अन्त्यतिर मौसम त चिसै छ, तर घामले केही न्यानो पनि थपेको छ। पूर्वको सहज स्थानको पदयात्रामा निस्कन हामी निकै उत्साहित पनि छौँ।
हामी अहिले हाँसपोखरीमा छौँ। यो हाँसपोखरी मेची राजमार्गमा चाराली, झापा चारालीबाट करिब 30 किलोमिटर अगाडि बढिसकेपछि आउने स्थान हो। माता पाथिभराको प्रवेशद्वार यो माथिल्लो तर्फको, जहाँबाट चाहिँ माथि पाथिभरा मन्दिर उक्लिन सक्छौँ। यहाँनिर हाँसपोखरी छ। पहिलेको चाहिँ यो मौसमको चाहिँ सूचना दिने चाहिँ एउटा प्रतीकको रूपमा पनि लिइन्छ हाँसपोखरीलाई। यहाँदेखि पारीकोहरूले चाहिँ हाँसपोखरीलाई हेरेर दिनभरिको मौसम पूर्वानुमान पनि गर्नुहुन्थ्यो पहिले। यो स्थान चाहिँ किन विशेष छ भने हाँसपोखरीभन्दा थोरै अगाडि यहाँबाट चाहिँ खरसाङ पदमार्ग सुरु हुन्छ। खरसाङ पदमार्ग एकदमै सुन्दर क्षेत्रहरू हुँदै बढ्ने पदमार्ग हो। यहाँबाट चाहिँ हामी माथि गुगल डाँडा उक्लिन सक्छौँ। गुगल डाँडाबाट फेरि पदमार्ग निरन्तर अगाडि बढ्छ र सलखपुरसम्म पुगेर हामी आज बास बस्छौँ। हाम्रो हिँडाइ करिब 5-6 घन्टाको रहन्छ होला सायदै अनुमानित रूपमा। भने त्यो क्षेत्रको चाहिँ एकदमै गोल्डेन भ्याली भनेर चिनिने विशेषता छ। अहिले सुन्तलाको सिजन छ, सुन्तला पनि चाख्नेछौँ र गाउँ बस्ती र त्यहाँ परिवेशमा चाहिँ एकदमै धेरै रमाउँछौँ र धेरै सुन्दर दृश्य देखिन्छ यहाँ माथिबाट। त्यो दृश्यहरू हेर्न नछुटाउनु होला। अन्तिममा एउटा विशेष कुरा राख्नेछौँ आजको भिडियोमा, त्यो हेर्नको लागि चाहिँ हामीसँग निरन्तर यात्रा जारी राख्नुहोला।
मेची राजमार्गकै छेउमा खरसाङ पदयात्राको प्रवेशद्वार छ। बिहान 11 बजीतिर यात्रा सुरु गर्दैछौँ हामी।
र यो खरसाङ पदमार्ग रोङ गाउँपालिका हाँसपोखरीबाट सुरु भएर नेपाल भारतको सीमा सिद्धि मेची दोभान ब्युटी बोर्डरमा 19 किलोमिटरको गन्तव्य तय भएको छ। खरसाङ पदमार्ग लेप्चा भाषाबाट राखिएको हो। यो लेप्चा भाषामा खरसाङको अर्थ सुनाखरी अर्किड जनाउँदछ। यहाँ 6वटा पोइन्टमा होमस्टेहरू छ। यहाँको कृषि पर्यापर्यटनको उत्तिकै सम्भावना र आकर्षण छ। यहाँको वनस्पतिदेखि लिएर यहाँको धर्म संस्कृति परम्परा, सूर्यास्त सूर्योदय, सही यो साइक्लिङदेखि लिएर अन्य थुप्रै आनन्द यो पदमार्गबाट लिन सकिनेछ। यो खरसाङ पदमार्गमा प्राकृतिक रूपमै रहेका जति पनि रुखहरू छ ती रुख सबैमा अर्किड फुल्ने गर्दछ एक सिजनमा। लगायत थुप्रै थुप्रै आनन्दहरू यो खरसाङ पदमार्गबाट लिन सकिनेछ। यो रुटमा आउन चाहने पर्यटकहरूको लागि विशेष गरेर बिर्तामोड चारालीबाट गाडी चढियो भने सार्वजनिक यातायात बिहान 6 बजी 5 बजीदेखि राति 7-8 बजीसम्म पाइन्छ। आउने पर्यटकलाई कुनै पनि दुःख शास्ति समस्या नहोस् भनेर स्थानीय क्षेत्रबाट, निजी क्षेत्रबाट व्यवसायी साथीभाइहरूले अत्यन्तै लगनशीलताका साथ, मेहनतका साथ अत्यन्तै सर्वसुलभ ढङ्गले राम्रो सेवा प्रवाह गरेको छ। यो सेवा लिनको लागि तपाईँलाई पनि निम्तो छ।
हाल यहीँ माथिको गुगल पोइन्ट चढ्न पर्यटकहरूको घुइँचो नै लाग्दो रहेछ। टाढा टाढाबाट पर्यटक आएर यहीँ माथि क्याम्पिङ गरी बस्ने व्यवस्था पनि रहेछ। रमाइलो त के भने यो मार्गमा साइकल चलाउन मिल्छ। गुगल पोइन्टसम्म हो उकालो, त्यसपछि त ओह्रालो नै हिँड्नुपर्ने हुन्छ सलकपुरसम्मै।
मेरोमा चाहिँ तपाईँहरू क्याम्पिङ, हाइकिङ, ट्रेकिङ, साइक्लिङ गर्न रुचाउनुहुन्छ भने प्लिज है भिजिट गरिदिनु होला। जो साइक्लिङ पनि रेन्टमा छ। अनि त्यसपछि अर्को रह्यो हाम्रो गुगल पोइन्टमा क्याम्पिङ, रमिते डाँडामा क्याम्पिङ, अनि यो हाम्रो Kurseong trail hiking one day full है। अनि त्यसै गरी गाउँ गाउँ डुल्ने यसरी भिजिट अहिले पनि मसँग काठमाडौँबाट आउनु भएको छ है धेरै स्टुडेन्टहरू, उहाँहरूलाई अहिले म गाइड गर्दैछु। मेरो नम्बर चाहिँ 9825929494 है।
साँझसम्म सलकपुर पुग्नेछौँ। त्यहाँ जस्केलोको प्रशस्त होमस्टेहरू छन्। हाम्रो बास त्यहीँ हुनेछ आज।
खरसाङ पदमार्गमा सुरुमै चाहिँ केही उकालो पर्छ। हामी माथि गुगल डाँडासम्म पुग्नुन्जेल चाहिँ अलिकति कसरत पर्छ, आधी घन्टा जस्तो चाहिँ उकालो पर्छ। तर यो बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ एकदमै धेरै आनन्द आउँछ। जस्तो यो एउटा पिन्जडा भएको स्थान, यसलाई चाहिँ सेल्फी पोइन्ट अथवा पिन्जडा भएको स्थान के भन्ने, अब यो हेर्दाखेरि पिन्जडा जस्तै छ र यो पिन्जडाभित्र बसेर वरिपरिको दृश्य हेर्न सकिन्छ। यहाँबाट तराईका भेगहरू, मेची नदी, पारीका भारतका भूभागहरू पनि देखिन्छन् भने यहाँदेखि चाहिँ सिधै अगाडि पाथिभरा देवीको चुचुरो हामी देख्न सक्छौँ। एकदमै रमाइलो हुन्छ। यहाँभित्र चाहिँ छिरेर हामीले चाहिँ यहाँको चिसो हावा अनि यहाँबाट आउने हुस्सेहरूलाई चाहिँ सिधै स्पर्श गर्न सकिन्छ।
यो चाहिँ एकदमै अप्ठ्यारो खालको भिर छ। यहाँ चाहिँ पहिले पहिले चाहिँ प्राकृतिक रूपमा गिद्धहरू आउने जाने बस्ने एउटा ट्रान्जिट पोइन्टको रूपमा यो डाँडालाई लिइन्थ्यो, गिद्धे भिर भनिन्थ्यो। त्यही भएकोले अहिले चाहिँ यो गिद्धको संरक्षणको लागि यो एउटा स्तम्भ प्रतिमा पनि, स्तम्भको रूपमा यहाँ प्रतिमा पनि निर्माण गरेर राखिएको छ।
साँच्चै गिद्धे भिरको माथि गिद्ध नै उडिरहेको पनि देखियो। भारतको खरसाङ छेउमा पनि गिद्धे भिर छ। त्यो गिद्धे भिरबाट मेचीतर र यताको यो गिद्धे भिरमा आएर बस्दो रहेछन् गिद्धहरू। त्यही भएर गिद्धे भिरमा गिद्धकै प्रतिमा बनाइएको छ यहाँ।
अब यो चाहिँ विशेष गरेर उहाँ भारतको उहाँ खरसाङमा पनि एउटा गिद्धे भिर भन्ने चाहिँ छ।
ए हजुर,
त्यहाँ पनि गिद्धहरू चाहिँ पुरै बसोबास गर्ने, त्यहाँ आराम गर्ने, अनि त्यस पछाडि त्यहाँबाट चाहिँ यता नेपालपट्टिको यो लामो दूरीमा उड्दै आउने क्रममा चाहिँ अनि पहिलोचोटि चाहिँ उनीहरू त्यो पर एउटा झन्डी डाँडा भन्ने छ, त्यो क्षेत्रमा पनि एकपल्ट त्यहाँ पनि रेस्ट गर्ने हो।
हजुर, हजुर।
अनि त्यस पछाडि फेरि त्यहाँबाट उडेको चाहिँ यतातिर आएर रेस्ट गर्ने यो पोइन्टको रूपमा यसलाई लिन्छ।
यो पनि गिद्धे भिर भयो, उता खरसाङको पनि गिद्धे भिर नै भयो।
यसलाई पनि गिद्धेभिर नै भनिन्छ। हजुर हजुर,
ए, तर फेरि हामी हिँड्दैछौँ खरसाङ पदमार्ग, तर खरसाङ र खरसाङको अर्थ पनि फरक छ र यसको मूल्य मान्यताहरू पनि फरक छन्।
खरसाङ पदमार्गमा हिँड्दैछौँ।
नाम चाहिँ उस्तै उस्तै जस्तो चाहिँ लाग्दो रहेछ।
हजुर, त्यस्तो छ।
गिद्धे भिरबाट थोरै मात्र अघि बढेपछि हामी गुगल पोइन्ट छेउमै आइपुग्यौँ। यहाँसम्म त पहिले एकपटक आइसकेका थियौँ हामी। हाल निकै धेरैको सङ्ख्यामा पर्यटकहरू भ्रमण गर्दो रहेछन् यो गुगल पोइन्टसम्म।
यो स्थानलाई भनिन्छ गुगल पोइन्ट। यसलाई चलन चल्तीमा गुगल डाँडा पनि भनिन्छ।
यो चाहिँ किन गुगल पोइन्ट भयो भन्ने चाहिँ मेरो विचारमा चाहिँ यो वास्तवमा चाहिँ यो भूमापन बिन्दु हो, जियोडेटिक पोइन्ट हो। यो चाहिँ कस्तो हुन्छ भने नक्साहरू चाहिँ नापाङ्कन गर्ने क्रममा चाहिँ, नाप्ने क्रममा चाहिँ यो ठाउँमा चाहिँ एउटा बिन्दु छ जसलाई आधार मानेर वरिपरि सबैतिरको चाहिँ भूगोल नाप्ने काम गरिन्छ। त्यो हिसाबले पनि यो स्थान महत्त्वपूर्ण छ र त्यो हिसाबले पनि एउटा बिन्दु भएको कारणले सायद यसलाई गुगल बिन्दु अथवा गुगल पोइन्ट भन्न सकिएको हुन्छ मेरो विचारमा। तर यो चाहिँ के छ भने धेरै उचाइमा छ र यहाँ बसेर पनि हामीले वरिपरिको दृश्यहरू हेर्न सक्छौँ। यहाँदेखि तह तह परेका चाहिँ तलका डाँडाहरू अनि कसरी चाहिँ पहाड सकिएर तराई सुरु हुन्छ, मेची नदी हुँदै भारतका चाहिँ विभिन्न भूभागहरू र एकदमै चिसो ठाउँ पनि छ यहाँनिर। यो अलिकति तातो लुगाहरू लगाएर चाहिँ यहाँ आउनु म सुझाव दिन्छु सबैजनालाई, किनभने केही उचाइमा पर्छ यो स्थान। यहाँबाट अब हाम्रो चाहिँ वास्तविक यात्रा सुरु हुन्छ। पहिले हामी यहाँसम्म आएको थियौँ, तर योभन्दा अगाडिको चाहिँ खरसाङ पदमार्ग जुन छ त्यो चाहिँ हामीले खरसाङ पदमार्ग चाहिँ हामीले हिँडेको थिएनौँ योभन्दा अगाडि। अब चाहिँ झन् सुन्दर स्थानहरू, गाउँ बस्तीहरू हुँदै एउटा चाहिँ सुनौलो उपत्यका गोल्डेन भ्याली हामी आज पुग्नेछौँ र त्यहाँको चाहिँ जनजीवन र पुराना कुराहरू छन् र एउटा रोचक कुरा छ, त्यो अघि मैले पनि भने, त्यो कुराहरूको खोजी हामी त्यहाँ गर्नेछौँ। साँच्चै रमाइलो रहेछ हिँड्न पनि। गुगल पोइन्टबाट अगाडि आइएको थिएन, निकै चौडा बाटो रहेछ। यहाँ त साइकल सँगसँगै मोटरसाइकल पनि हुन्छ, तर म चाहिँ सुझाव दिँदिनँ मोटरसाइकललाई चाहिँ, किनभने चिप्लो भइदियो अथवा जोखिम त्यस्तो छ भने चाहिँ नल्याउनु नै बेस हुन्छ मोटरसाइकल। र मोटरसाइकल लागि बनिएको बाटो पनि होइन, पदमार्ग हो, तर साइक्लिङ गर्नलाई त अति उपयुक्त यो। काहीँ पनि त्यस्तो साइकल रोकिने अप्ठ्यारो हुने ठाउँहरू छैन। अनि यो वृक्षको सुरुङहरू जस्तोबाट चाहिँ छिर्दै निस्किँदै गर्न चाहिँ एकदमै रमाइलो अनुभव भइरहेछ। चिसो मौसम, वरिपरिको दृश्यहरू हेर्दै जङ्गल बिचबाट हिँड्नलाई साह्रै मजा भइरहेछ।
यो चाहिँ हाम्रो यो खरसाङ पदमार्गको पहिचान, यो चाहिँ चिनारी, यसलाई चाहिँ हामी सुनखरी पनि भन्छौँ र यसैलाई लाप्चा भाषामा चाहिँ खरसाङ भन्ने भएकोले गर्दा यो पदमार्गको नाम खरसाङ पदमार्ग रहन गएको छ। यहाँको हरेक प्रायःजसो धेरै रुखहरूमा चाहिँ यो खालको सुनखरीहरू यो चाहिँ लगभग चैत वैशाखको महिनामा चाहिँ ढकमक्क फुलेको देख्न पाइन्छ।
खरसाङ पदमार्ग, खरसाङको अर्थ चाहिँ सुनाखरी। विशेष गरी सुनाखरी फुल्ने समयमा त झन् रमाइलो हुन्छ होला यताबाट यात्रा गर्न।
यो स्थानलाई चाहिँ भनिँदो रहेछ कोप्चे गैरी। यो कोप्चे गैरी चाहिँ मलाई अलिकति अनौठो भूगोल लाग्यो, किनभने ठ्याक्कै यो डाँडै घुमेको छ। यो जुन अहिले तपाईँले देख्नुहुँदैछ यहाँदेखि तल कोप्चो छ, अनि यो धुरी हो डाँडाको। हामी चाहिँ डाँडाको सबैभन्दा माथि जुरोमा छौँ र यो जुरो नै घुमेर चाहिँ तपाईँको यो सी भन्दा नि यु आकारमा गएर उतापट्टि निस्किन्छ बाटो। कति मनमोहक छ, किनभने यहाँबाट मैले दक्षिणतर्फ पनि देख्न सक्छु, उत्तरतर्फको भूभागहरू पनि परपरसम्म देख्न सक्छु। र यो कोप्चोले गर्दाखेरि चाहिँ र यो भूगोल अब मैले मुखले बताइराख्दाखेरि चाहिँ सामान्य लाग्ला, तर निकै अनौठो नै छ यो कोप्चे गैरीको यो भूभाग, यस्तो कोप्चो परेको भाग। ठाउँ त असाध्यै राम्रो लाग्यो सर मलाई त। यो पूर्वमा यतिको ठाउँ होइन, यो त ट्रेकिङ भन्दा पनि हाइकिङ, यो छोटो पदयात्राको लागि चाहिँ यो चाहिँ मलाई चाहिँ कतै गण्डकी क्षेत्रको कुनै पहाडहरूमा चाहिँ घुमिरहेको छु कि भन्ने यस्तो महसुस भइरहेछ। अब पूर्वमै यतिको नजिकै फेरि यो झापाबाट तलबाट चाहिँ घुम्न आउने ठाउँ चिसोमा एकदमै रमाइलो चाहिँ अवश्य पनि हुन्छ यहाँ। ल विश्राम स्थल पनि रहेछ। यो चाहिँ यसरी चाहिँ यो जथाभावी फोहोर गरेको चाहिँ त्यति राम्रो लागेन। यसलाई चाहिँ डस्टबिनमा राखौँ, डस्टबिन ठाउँ ठाउँमा पनि छ, त्यहाँ चाहिँ हामीले मिल्काउन सक्छौँ।
सर, यो बाटो चाहिँ पहिले मान्छेहरूले प्रयोग गर्ने कुनै ऐतिहासिक बाटो चाहिँ होइन?
होइन सर, यो चाहिँ जतिखेर यो कोरोनाको अवस्था थियो त्यतिखेर सबतिर लकडाउन थियो अनि मान्छेहरू धेर जस्तो अब सहर बजार भएको पनि गाउँघरतिर फर्किएको अवस्था हो। त्यो हो, त्यतिखेरैको अवस्थालाई चाहिँ यो रोङ गाउँपालिका वडा नम्बर 6 को वडाध्यक्षज्यूको पहल कदमीमा त्यो गाउँमा आएर बसेको मान्छेहरूको श्रमहरू प्रयोग गरेर चाहिँ त्यतिखेर एउटा पदमार्ग भनेर स्थापना।
ए, भनेपछि यो त सम्पूर्णतया पर्यटकीय दृष्टिकोणको लागि मात्रै महत्त्वपूर्ण छ यो पदमार्ग।
हजुर, यो चाहिँ ठ्याक्कै अब यहाँबाट एकतिर चाहिँ झापाको मनोरम दृश्यहरू देख्न सकिन्छ भने अर्कोतिर चाहिँ अब इलामका डाँडा काँडाहरू अनि कञ्चनजङ्घा हिमाललाई पनि नजिकबाट देख्न सकिन्छ। र त्यो हिसाबले यो डाँडै डाँडा एउटा रमाइलो बाटोको
बाटो, जे होस् पर्यटकीय बाटो भनौँ यो रुट होइन। सजिलो त सजिलो छ एकदमै, काहीँ जोखिम छैन। तर हामी हिँडेको चाहिँ ठ्याक्कै जुरोबाट हिँड्छौँ, जुन दुवैतर्फ चाहिँ भिरालो भएको, पानी ढलो दुवैतर्फ भएको र बिचको चाहिँ जुन डाँडाको जुरो भनौँ, चुचुरो भनौँ एक प्रकारले, त्यही जुरो जुरो चाहिँ हामी अगाडि लगभग सुरुदेखि अन्त्यसम्मै यस्तो जुरो पो पर्छ कि क्या हो।
जुरै जुरो। हजुर हजुर, त्यस्तै छ ठ्याक्कै।
त्यो भएको कारणले पनि एकदमै रमाइलो हुने यो चाहिँ, किनभने दुवैतर्फ हेर्दै आउन सकिने अवस्था भयो।
हाँस पोखरीबाट हो। यो चाहिँ परम्परागत रूपमा देउराली भनेर चाहिँ अब विशेष गरेर देवी देवताहरूको अलिकति बढी वासस्थान रहेको क्षेत्रमा देवी देउतालाई सम्झेर भाकल गरेर यसो देउरालीमा चाहिँ ढुङ्गाहरूको एउटा स्तम्भ ठडिएको हुन्थ्यो।
देवी देउराली भन्थे चुच्चो चुच्चो पारेर राख्ने। हजुर।
त्यहाँ चाहिँ विशेष गरेर त्यो चाहिँ बाटो हिँड्ने बटुवाहरूले पनि त्यहाँ चाहिँ आफ्नो केही मागहरू पुरा हुन्छ भन्ने पुरानो परम्परागत विश्वासका कारण केही फुलपातीहरू चढाउँदै हिँड्ने गरेको उहिले पहिलाको इतिहासले त्यो देखाउँछ। र अहिले पनि अब यो हाम्रो खरसाङ पदमार्गमा चाहिँ यो विशेष गरेर यहाँ चाहिँ अलिक ठुल्ठुलो रुखहरू भएको अनि यहाँ चाहिँ अलिकति दुईवटा डाँडाहरू पनि मिसिए जस्तो ठाउँ, अनि त्यो भएकोले गर्दा यहाँ चाहिँ यो ढुङ्गाहरू ठडियाएर यो देवी देउरालीको रूपमा यसलाई स्थापना गरेको देखिएको छ, देखिन्छ।
मेरो अनुभवमा चाहिँ जस्तो भन्ज्याङ र देउरालीमा के फरक छ मलाई लागेको कुरा चाहिँ, भन्ज्याङ चाहिँ दुईवटा पहाडहरूको मिश्रण हो, जहाँ चाहिँ यो जुन क्यास्केड हुन्छ, तह हुन्छ पहाडको, त्यो एउटा पहाड सकिन्छ र अर्को सुरु हुन्छ भने यो खोजलाई चाहिँ प्रायः भन्ज्याङ भन्ने गरिन्छ। भने देउराली चाहिँ अलिकति देवी देउराली देवी देवतासँग सम्बन्धित भएकोले देउराली आएको हुनसक्छ। अनि यसरी यो ठाडो ढुङ्गाहरू चाहिँ राख्ने चलन छ भने पाती चढाउने देउरालीमा भन्ने चलन पनि छ। र मलाई अर्को यसको चाहिँ के जस्तो पनि लाग्छ भने देउराली कतै दुई ओह्रालीबाट त भएको होइन, जहाँ चाहिँ दुवैतर्फ ओह्रालो हुन्छ अनि माथि चुच्चो डाँडाको चुच्चोमा चाहिँ प्रायः देउराली थापिन्छ। अब यसै भन्न सकिएन, जे होस् यो देउराली राख्ने पुरानो चलन मध्येको चाहिँ एउटा देउराली हामीले देख्न सक्छौँ। यो स्थानको नामै देउराली हो र यसको विशेषता नै देउराली पनि हो।
देवी देवताको बास रहने स्थान भएर देउराली भएको हुनसक्छ, या त गोरेटो बाटो निस्कँदा दुवैतर्फ ओह्रालो, दुई ओह्राली भएकोले देउराली भएको पनि हुनसक्छ। देउरालीबाट अघि बढेपछि भन्ज्याङ आइपुग्यौँ हामी। भन्ज्याङ चाहिँ दुईवटा पहाड जोडिएको स्थान हो।
बसौँ एकछिन,
ल आउनु आउनु।
फेरि विश्राम गर्नु हो, विश्राम पक्ष मजाको रहेछ, बसौँ सर। भनेपछि हामी अब दैले निस्किन आँट्यौँ। दैले तल लामा गाउँ देखिँदैछ होइन, त्यही दैले सायद यहीँ अगाडि कता छ होला दैले,
आसपासमा आइपुग्यौँ होला सायद, जौबारी माथि रहेछ भने।
नजिक नजिक आइपुग्यो, जौबारीको माथि आइपुग्यो। ल कस्तो गजब ठाउँमा आयो अब। यो स्थानलाई चाहिँ दैले भनिन्छ। दैलेमा चाहिँ मुख्य सडक, मूल सडक भेटियो, यो जौबारीबाट अगाडि आउने सडक हो। यहीँ तलतिर रम्याङ भन्ने स्थान छ। अब हामी जानुपर्ने बाटो चाहिँ यता अगाडि उकालो गरी गएको छ। केही अगाडि हल्लाने ढुङ्गा छ, हामी त्यहाँसम्म पुग्छौँ। हल्लाने ढुङ्गा हेरेर अनि फेरि अगाडि बढ्नेछौँ। पहिले पनि हामी हल्लाने ढुङ्गासम्म चाहिँ आएको थियौँ, अब पनि सायदै अगाडि चाहिँ भेटिन्छ। पहिले चाहिँ मोटरसाइकलमा हामी यहाँसम्म आएको थियौँ, त्यो पोइन्ट भेट्यो। हामी गोगल डाँडाबाट हिँडेको करिब 3.5-4 घन्टा चाहिँ भयो। हामी मध्यम गतिमा आयौँ, त्यस्तो छिटो पनि आइएन, ढिलो पनि आइएन। अब सायदै अरू 3 घन्टा पनि नलाग्ला हामीलाई सलकपुर पुग्न। यहीँ रहेछ त हल्लिने ढुङ्गा चाहिँ। पहिले पनि आएको थियो हामी यहाँसम्म चाहिँ मोटरसाइकलमा दैलेबाट यहाँसम्म आएको थियो। यस्तो हल्लिन्छ तर कहिले लड्दैन अरे यो, स्थानीयले भनेअनुसार जहिले यस्ताको यस्तै रहन्छ यो। निकै मजाले हल्लिन्छ, ब्यालेन्स मिलेन, उता उता र यता मच्याउनुपर्छ। समुद्री सतहबाट 1532 मिटरमा छौँ हामी। माथि 1800 भन्दा बेसीबाट झर्दैछौँ, गुगल पोइन्टबाट तल तल झर्दैछौँ। यो स्थान चाहिँ हल्लाउने ढुङ्गा, पहिले पनि हामी यहाँसम्म आएको थियौँ। यो चाहिँ खरसाङ पदमार्गमै पर्छ। यो ढुङ्गाको विशेषता त त्यही हो, परापूर्वकालदेखि यो ढुङ्गा यस्तै अवस्थामा छ। जति हल्लाए पनि यो हल्लिन्छ तर कहिले लड्दैन, निकै मजाले हल्लिन्छ। एकजनाले नै यसलाई हल्लाउन सकिन्छ। यसको नामै हल्लाउने ढुङ्गा। अब यो क्रस गरेर हामी अब धजे निस्किन्छौँ। लगभग अब 3 घन्टा पनि नलाग्ला हामीलाई सलकपुर पुग्नलाई। ल अब धजे निस्क्यौँ है। रमाइलो हुँदैछ, एकदमै धेरै रमाइलो यात्रा यो। गलेर चाहिँ हामी 1800बाट झर्दै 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 1200 करिबको उचाइमा आइपुग्यौँ। यो स्थानलाई भनिन्छ धजे डाँडा। यो आफैमा भन्ज्याङ हो। यहाँ आइपुग्दाखेरि अझै समय बचेको छ। हामी ओह्रालै ओह्रालो झर्नु परेको कारणले निकै छिटो आइपुग्यौँ यहाँसम्म माथि हल्लाउने ढुङ्गाबाट। यहीँ अगाडि अब झन्डी डाँडा छ, निकै सुन्दर स्थान। त्यहाँ पनि एउटा चाहिँ दृश्य अवलोकन गर्न सकिने स्थान हो भने लगभग अब हामी नेर नेर सलकपुरको आइपुग्यौँ। केही समय पश्चात हामी सलकपुर पुगेर त्यहाँको सुन्दर गाउँ बस्तीहरूको दृश्यमा रमाउनेछौँ।
धजेबाट झन्डी डाँडासम्म उकालै रहेछ। याद रहोस्, इलामको हरकटे बजारबाट सडक मार्ग नै यता आएको छ। मोटरसाइकल र फोर व्हिल गाडी आउन सक्छ। त्यस्तै काँकरभिट्टाबाट बाहुननागी हुँदै सलकपुरसम्म मोटर बाटो पुगेकै छ। तर मोटर सडकबाट यात्रा गर्नुभन्दा यो खरसाङ पदमार्ग हिँड्नुको मजा चाहिँ फरक पाइयो। प्रकृतिको ज्यादै निकट रहेर हिँड्न पाइने, निकै गजब ठाउँहरू पार गर्न सकिने यो मार्गमा हामी यस्तो भूभाग हुँदै हिँड्दैछौँ। प्राय पदमार्ग यसरी नै जुरो तय गर्दै बढेको छ, रिज या धारबाट, जहाँबाट दुवैतर्फ भिरालो भएकोले परपरसम्म देख्न सकिन्छ। यो स्थान चाहिँ हो झन्डी डाँडा। झन्डी डाँडामा धर्राको प्रतिमा छ।
धजेबाट केही अगाडि आइसकेपछि हामी यो झन्डी डाँडामा आइपुगेका छौँ। झन्डी डाँडा यो वरिपरिबाट चाहिँ सबैतिर चाहिँ ओह्रालो परेको, बिचमा थुम्को उठेको भाग छ। यहाँबाट चाहिँ सबैतिरको दृश्यहरू देख्न सकिन्छ। यो बिचमा चाहिँ धर्राको एउटा प्रतिमा छ। अब यसलाई किन झन्डी डाँडा भनियो भन्ने विषयमा पनि यहाँ पुरानो कथन छ, त्यो पनि हामी बुझ्नेछौँ र यहाँ वरिपरिको सुन्दर दृश्यहरू हेर्नेछौँ।
झन्डी डाँडा चाहिँ यहाँनिर चाहिँ यहाँकै स्थानीय जाति राई जातिका मानिसहरू अलिक बढी बसोबास गर्ने क्षेत्र हो र यहाँका ती राई जातिहरूले चाहिँ शनिश्चरीको पूजा गर्दाखेरि यो डाँडामा यसो झन्डीहरू, झन्डा विभिन्न कलरको झन्डीहरू राखेर, झन्डाहरू राखेर यसो वर्षमा एकचोटि पूजा गर्ने ठाउँ भएकोले गर्दा यसलाई चाहिँ झन्डी डाँडा नामाकरण गरिएको एउटा किंवदन्ती पाइन्छ। र यो पछि चाहिँ अहिले आएर चाहिँ यो विशेष गरेर पर्यटकीय गन्तव्यको रूपमा यसलाई चाहिँ विकास गर्दै लाँदाखेरि चाहिँ स्थानीय सरकार लगायत स्थानीयहरूद्वारा चाहिँ यसलाई चाहिँ अलिकति आधुनिक ढङ्गबाट सजाइने काम भएको छ।
झन्डी डाँडाबाट एउटा गतिलो ओह्रालो झरिसकेपछि हामी आइपुग्यौँ सलकपुर। सलकपुरको मुख्य विशेषता नै बुझ्नुपर्ने हुन्छ पहिले पक्का पनि सलकपुरको सुन्तला। तर हाल उत्पादन पहिलेभन्दा खस्किएर गएको रहेछ। तर पनि गाउँमा सुन्तला खोजी गऱ्यौँ हामीले।
ल सलकपुरको सुन्तला, यो एउटा राजा सुन्तला चाहिँ मन पर्यो। यी झरो पनि है। सलकपुरको चाहिँ प्रख्याति विख्याति भनेकै चाहिँ यो चाहिँ सुन्तला उत्पादनको लागि अब्बल स्थान हो। यहाँको सुन्तला चाहिँ फेरि एकदमै धेरै स्वादिलो।
यसमा गुलियोपना बेसी भएको भनेर मानिन्छ र अहिलेको पूर्वको तराईमा चाहिँ सुन्तलाको सिजनमा सलकपुरे सुन्तलाको माग अत्याधिक बेसी छ, जुन चाहिँ हामीले प्रत्यक्ष रूपमा यहाँनिर आएपछि चाहिँ चाख्न पाउँछौँ बोटैबाट टिपेर। यसरी एकदमै स्वादिलो, धेरै गुलियोतिर ढल्केको, अमिलो पटक्कै नभएको सुन्तला यो चाख्न पाइन्छ।
सलकपुर छेउको डोल गैरी अर्थात् कुवा या पोखरी झैँ देखिने यो डोब हेर्न हामी गाजलेको फेदीतर्फ बढ्यौँ।
जति बेला चाहिँ नि महाभारतकालीन अवस्थामा चाहिँ नि गुरु धम्यसँग पाण्डवहरू पनि त्यति बेला चाहिँ नि आएर यहाँ तपस्या गरेको एउटा यसको पौराणिक इतिहास छ। यसलाई चाहिँ नि यो पाँचवटा पाण्डव, ठ्याक्कै पाँचवटा डोलहरू छ, पाँच पाण्डवले आएर यहाँ तपस्या गरेको भन्ने कुरा चाहिँ त्यति बेलाको चाहिँ एउटा कथन, एउटा पौराणिक एउटा चाहिँ तथ्यहरू हामीले पाएका छौँ। यहाँ चाहिँ सलकपुर चाहिँ पहिला यहाँ अथेन्टिक रूपमा चाहिँ हेर्ने हो भने, आधिकारिक रूपमा हेर्ने भने लेप्चाहरूको राज्य भन्ने बुझिन्छ। सालकहरू प्रशस्त पाइने हुनाले, सालकहरूको दुलो दाली भएको हुनाले सालक भोर भएर, सालकहरू प्रशस्त पाइने, सालकको दुलै दुलो भएको हुनाले, सालकको दुलो भएको हुनाले सालक भोर भनेर भनिँदा पछि अपभ्रंश भएर त्यसलाई सलकपुर नामाकरण गरियो भन्ने कुरा चाहिँ आउँछ।
ल, यो सत्तलसिंह टाकुरा र यसको डोल अर्को चाहिँ जुन भनिन्छ, डोल भनेको गहिरो डोब परेको भाग, त्यो चाहिँ यो भयो। ए कस्तो मजाले यो फेरि तलाउ जस्तो परेर गएको नि, गहिरो गिलास बोटुको जस्तो नि।
सलकपुर गाउँ घुम्नु अघि हामी माथि गुर्दुम डाँडा उक्लँदैछौँ। याद रहोस्, गुर्दुम डाँडामा विशेष प्रकारको कस्मिक रे आउँछ भन्ने विश्वास छ। साधकहरू योग ध्यान तपस्या गर्न गुर्दुम डाँडालाई नै रोज्ने गर्छन्। हाल पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ यो गुर्दुम डाँडा। जब हामी गुर्दुम डाँडातर्फ उक्ल्यौँ, वास्तवमै भित्रबाट एक प्रकारको ऊर्जा निस्किएको महसुस भयो। मैले मात्र नभएर जो कोहीले पनि यो विशेषता महसुस गर्ने रहेछन्। यहाँ माथि ध्यान केन्द्र नै छ। विशेष गरी मानसिक रोगीहरूको निदान हुने गर्छ अरे यस स्थानमा। अन्य गहन फाइदा धेरै छन् ध्यानको। यो हो गुर्दुम डाँडा। तल सलकपुर गाउँ, परको मेची नदी, त्यसपछि भारत। गुर्दुम डाँडाकै नजिकमा ध्यान केन्द्र छ। गुर्दुम डाँडा गुरु धौम्य ऋषिको प्रिय स्थल थियो रे। गुरु धौम्यबाट गुर्दुम नामाकरण गरिएको इतिहास छ यसको।
यो अहिले ठ्याक्कै हामी गुर्दुम डाँडामा छौँ। यो गुर्दुम डाँडा चाहिँ पछि अपभ्रंश भएर गुर्दुम भएको, खासमा गुरुधम्य डाँडा हो यो। यसलाई पौराणिक हिसाब किताबले हेर्ने हो भने महाभारतकालीन अवस्थामा गुरु धम्य ऋषिले चाहिँ यो ठाउँ तपस्या गरेको कारणले धम्य ऋषि चाहिँ व्याघ्रपाद ऋषिका दुईटा छोरा उपमन्यु र धम्य ऋषि मध्येमा धम्य ऋषिले चाहिँ यो ठाउँमा आएर शिव भगवान शिवको उपासना गरेको ठाउँ भएको हुनाले यसलाई गुरु धम्य भन्दा भन्दै पछि गएर यो डाँडो भएको हुनाले गुरु धम्य डाँडा भन्दा भन्दै पछि अपभ्रंश भएर गुर्दुम डाँडा भनेर यसको नामाकरण यसरी रह्यो। डोल यो यसलाई पाण्डव डोल भनिन्छ। माथिको तिनवटा र यो तिनवटा दुईवटा डोल। यसमा चाहिँ जब महाभारतकालीन युद्धहरू चाहिँ पछि सकिए पछाडि, समाप्ति भए पछाडि सबै गुरुहरू चाहिँ आफ्नो आफ्नो स्थानमा गए। कुलगुरु कृपाचार्य पनि आफ्नो ठाउँमा रिटायर हुँदै गर्दाखेरि त्यति बेला कुलगुरु कसलाई बनाउने भन्ने कुरामा पाण्डवहरूको उमा चाहिँ छलफल हुँदाखेरि गुरु धम्यलाई ल्याएर चाहिँ बनाउनु भनेर त्यहाँको गुरुहरूको सल्लाह अनुसार भएको हुनाले उहाँहरू पाण्डवहरू श्रीकृष्णसहित कृष्ण थुम्की हुँदै यहाँसम्म गुरु धम्यलाई भेट्न आउनुभएछ। यहाँ यो अहिले नजिकै यहाँ देखिएको आश्रममा सायद प्रणामी सम्प्रदायका साधकहरू आउनुहुन्छ यहाँ, जसलाई उहाँहरू चाहिँ एकदम अलिक कट्टर साधकको रूपमा साधना गरिराख्नु भएको छ। दैनिक हवन हुन्छ। यो एकदम पवित्र ठाउँ भएको हुनाले, स्थल भएको हुनाले उहाँहरूले त्यो मानेरै आउनुभएको। योग ध्यान गराउनको लागि हामीले यो ठाउँलाई चाहिँ घोषणै गरेका छौँ। यसमा अब यो बनिनु जरुरी छ। यसको ओरिजिन नभत्काइकन यसको प्राकृतिक जुन ऊ छ यसलाई नबिगारिकन यो बनाउने हाम्रो सोच छ। र विशेष गरेर हामीले चाहिँ यहाँ अर्को अब यो क्षेत्रलाई चाहिँ स्पिरिचुअल जोन र धार्मिक क्षेत्र भएको हुनाले यहाँ चाहिँ गुरु धम्य ऋषिको एउटा प्रतिमूर्ति बनाउनुपर्छ भन्ने हाम्रो एउटा सोच हो र यसलाई पूजनीय ठाउँ बनाउनुपर्छ। यस्तै गरेर यो धार्मिक स्थलहरूलाई, धार्मिक पर्यटनहरूलाई चाहिँ अलिकति पर्यटनको रूपमा चाहिँ प्रवर्धन गरेर लान पाए कृष्णथुम्कीलाई जोड्नु आवश्यक छ। यहाँबाट गएर चाहिँ पाथिभरा चाहिँ जोड्न आवश्यक छ। यो एउटा रिलिजियनको हिसाब किताबले, धार्मिक हिसाब किताबले पनि भोलि प्रवर्धन भयो भने यो ठाउँको चाहिँ दीर्घकालीन रूपमा चाहिँ एउटा विकासको निम्ति चाहिँ एउटा चाहिँ खाका कोरिन्छ भन्ने हाम्रो विश्वास छ।
गुर्दुम डाँडाको ऐतिहासिक र पौराणिक महत्त्व त छँदैछ, पर्यटकीय दृष्टिकोणले पनि यो निकै उत्कृष्ट स्थान छ। यो डाँडाको सेसाङ्गाबाट तल तराईका फाँटहरू देखिन्छ। पूर्वतर्फ मेची नदी, ब्युटी बोर्डर नामले परिचित छ यो स्थान। भारतका डाँडाकाँडाहरू छर्लङ्ग देखिन्छ यहीँबाट। बिहानीको सूर्योदय र डुब्न लागेको पहेँलो घाम, यति सुन्दर सूर्यास्त सायदै कमै स्थानबाट देखिएला। साँझ पर्न लाग्दैछ, हामी सलखपुर गाउँतर्फ झर्यौँ। अब साँझको समय, स्थानीयहरू दिनचर्यालाई बिट मार्दै गरेको देखिन्छ। सलखपुरको यो पुरानो घर राणाकालीन घर रे यो। त्यो बखतमा बेलायती अर्थात् सिमेन्ट प्रयोग भएको घर हाल जीर्ण छ तर जीवित छ। रातै पर्न लाग्दा हामी होमस्टेतर्फ बढ्यौँ। यहाँ दर्जनभन्दा बढी होमस्टेहरू छन्। खाने बस्ने राम्रो सुविधा भएको। क्यारितास नेपालद्वारा तालिम र सहयोग प्राप्त होमस्टेले राम्रो आतिथ्यता प्रदान गर्छन्। हामी लाखमान दाईको होमस्टेमा बास बस्ने भयौँ।
सलखपुर आइसकेपछि बस्नको लागि कुनै असुविधा छैन। यहाँ 17-18 भन्दा बेसी सङ्ख्यामा होमस्टेहरू छन्। जस्केलो सामुदायिक होमस्टेको चाहिँ एउटा होमस्टेमा हामी बस्न पाएका छौँ। यो घर पनि यति सुन्दर छ, हामी साँझमा आइपुग्यौँ, रातै पर्न लागेको कारणले गर्दाखेरि नदेखिएला, नत्र यहाँ वरिपरि चाहिँ अत्यन्त राम्रो फुलबारीहरू, बगैँचा बिचमा बसेको चाहिँ सुन्दर परम्परागत घर एकदमै मनमोहक छ। अब हामी यहाँ बस्छौँ र भोलि चाहिँ निस्किएर सुन्दर गाउँघर घुम्ने र यहाँको चाहिँ दृश्यहरूमा रमाउने, फेरि सुन्तलाबारीहरू छिर्ने चाहिँ हाम्रो जमर्को रहनेछ।
लाखमन दाईले होमस्टेमा पुराना सामग्रीहरू राखेर सानो सङ्ग्रहालय झैँ बनाउनु भएको रहेछ। होमस्टेमा सफा सुग्घर कोठाहरू पाइन्छ। गलेको ज्यान आज मजाले आराम गरिन्छ। अब
जस्केलोको अहिले 14वटा छ। 14वटा। हामी यहाँ चाहिँ 8-10 घर यहीँ छौँ, अरू उँभो माथिल्लो बेलमा छ भनौँ न। मेरो सम्पर्क नम्बर चाहिँ 9742501657 हो र आउनु हुँदा यो नम्बरमा सम्पर्क गरेर आउनु भए हामी स्वागत गर्नको लागि तयार।
ल अब गाउँ मजाले घुमिन्छ। धेरै घरहरू छन्, पुराना पुराना प्रकारका सुन्दर घरहरू।
सलखपुरमा यस्तो चिसोमा बनाइने प्रकारका घरहरू हाल नयाँ रूपमा बनिने क्रम बढेको छ। हुन त यहाँ हिउँ पर्दैन, तराईभन्दा केही चिसो चाहिँ हुन्छ। हामी गाउँ घुम्दै जाँदा प्राय घरहरू फुलबारीले सजिएको पायौँ। जति पनि घरहरू छन् यसरी फुलबारी चाहिँ वरपर लगाइएकै हुन्छ। करेसाबारीमा प्रशस्त सागसब्जी, सबै अर्ग्यानिक।
यो चाहिँ हाम्रो सलखपुरे अलैँची हो, यहाँको रैथाने। अहिले हल्का रोग यसलाई समस्या देखा परेको छ, अनि तर पनि अहिलेसम्म चाहिँ यो हाम्रो नगदे बालीको रूपमा प्रमुख बाली हो यो हाम्रो।
यसपालिको चाहिँ मूल्य कति छ यसको?
लाखभन्दा माथि होला।
मनको।
मनको।
यो एभाकाडो त भुइँमै झरिरहेको देखियो दाजु, होइन?
यो वन्य जन्तुले खाएछ।
केही चिजले खाएछ, चराले होला सायद। यो त बहुतै मूल्यवान, एकदमै राम्रो स्वास्थ्यको लागि होइन, धेरै राम्रो फलफुल मध्येमा पर्छ।
हजुर हजुर।
नेपालीमा सायद यसलाई घिउ फल भनिन्छ।
सुन्तला पछाडिको या वैकल्पिक खेतीको रूपमा हामीले लिएको हौँ।
यो प्रशस्त छ यहाँ।
छ अहिले
ए, एउटा रुखमा चाहिँ कति फल्दो रहेछ हौ यो?
1 क्विन्टलसम्म हुन्छ।
1 क्विन्टल फल्छ है।
हजुर।
यो त प्रति किलो 400-500 रुपियाँ छ जस्तो लाग्छ मलाई बजार मूल्य।
खै यहाँ त 200 भन्दा माथि पाइएको छैन।
यहाँ चाहिँ 200मा जान्छ। ए ल ठिक छ। यो पनि अहिले सबैले लाउनु भएको छ एभाकाडो।
सबै
कृषिमा नयाँ प्रयोगहरू चल्दैछन् यहाँ। हुन सक्नेसम्म सबै थोक लगाइन्छ बारीमा। अत्यन्त मेहनती छन् सलखपुरवासी।
पाहुनाहरू ठिक ठिकै आउनुहुन्छ, खासै धेरै त आउनुहुन्न, माथि नै उँभो उँभै बस्नुहुन्छ धेरै चाहिँ। अनि कहिलेकाहीँ चाहिँ यसो आउनुहुन्छ। मेरो घरमा रुम छ, जस होमस्टेको लागि चाहिँ 3वटा रुम छ। दुई दुईजना भन्दा पनि एउटा रुममा 2वटा बेड छ, अर्कोमा एउटा अनि यतापट्टि एउटा गर्दाखेरि 4वटा बेड छ। यसले थोरै थोरै टेवा दिँदो रहेछ, खासै धेरै त नभनौँ, यसो बसी बेला आफ्नो काम पनि हुने, अनि अब यसो साथीहरू आउँदाखेरि यसो भेटघाट अनि गफसफ पनि हुने, ठिकै। धेरै टाढाको मान्छेहरू आउनुभयो भने उहाँ अब होइन उहाँहरूको गाउँघरको कस्तो के छ अनि आफ्नो पनि गाउँघरको कस्तो के छ, त्यो आदान प्रदान चाहिँ भइरहन्छ।
हामी यहाँनिर 17 घर 16 घर जस्केलो सामुदायिक होमस्टेमा हाम्रो दर्ता छ र विशेष गरी अहिले पर्यटनको लागि हाम्रो यो सामुदायिक एउटा जस्केलो होमस्टे घरबास 16 घर 17 घर छौँ र हाम्रो विशेष गरी यहाँनिर हाम्रो लोकल उत्पादन खाना विशेष त हाम्रै गाउँमा उत्पादन भएको सागसब्जीदेखि लिएर लोकल कुखुरा अनि आएर बस्नको लागि रुम र पारिवारिक वातावरणमा। विशेष गरी होमस्टेले अहिलेको अवस्थामा जुन हामीलाई कस्तो भन्दाखेरि एउटा पार्ट टाइम जस्तो र एउटा सेवा पनि पर्यटकलाई आउँदै गर्दाखेरि र थोर बहुत त्यसले हामीलाई प्लस पोइन्ट गरेको छ।
फुलको बिरुवा
त्यो त कस्तो भन्दाखेरि धेरै कुरा सिकिनु पाइँदो रहेछ। कुन हिसाबले भन्दाखेरि एउटा जस्तै होइन को चाहिँ सबै मान्छे एकै प्रकारका हुँदैनन् र मसँग एकजना हाम्रो काठमाडौँको होइन अहिले अमेरिका समथिङ एउटा युनिभर्सिटीमा यो विशेष गरी पुच्का सम्बन्धी रिसर्च गर्ने एकजना आउनु यहाँ जोडिनु भएको थियो।
बेगनभिल्ला।
उहाँ सूर्योदय मैले नै यहाँबाट ड्रप गराएँ र धेरै कुरो पाहुना गेस्ट भएर आउनुभयो।
ए, पाहुना भएर आउनुभयो।
यिनीहरू मेरोमा एक रात स्टे गरेर जानुभयो। उहाँलाई उहाँसम्म मैले नै पुर्याउने एउटा काम पनि गरेँ र के भन्दाखेरि धेरै कुरो एउटा प्राविधिक ज्ञानदेखि लिएर अनि कसरी सञ्चालन गर्ने के हो यहाँको वातावरणदेखि लिएर एउटा आदान प्रदान ज्ञानको कुरा पनि त्यो पनि एउटा प्लस पोइन्ट अवसर प्लस पोइन्ट हजुर।
अवसर पाइँदो रहेछ। के गर्नुहुँदैछ दिदी हजुर?
ए उही त हो नि, बिहान बेलुका भएपछि घरको धन्दापात त्यही त हो नि, छोरी मान्छेको कामै त्यही हुन्छ बिहान बेलुका।
अहिले पाहुनाहरू आएको छैनन् होमस्टेमा?
हजुर, आउनु भएको छैन।
ए, आउँदाखेरि त व्यस्त हुन्छ झन् पाहुनाहरू आयो भने।
हजुर हजुर।
सलखपुर वास्तवमा ठुलो क्षेत्रमा फैलिएको गाउँ हो। पहिलेको जिरमले गाविसको 3वटा वडा सम्पूर्ण रूपमा सलखपुर थियो। हाल त रोङ गाउँपालिकाको एउटै वार्ड हो, तर क्षेत्र ठुलो छ। सलखपुर आएर एउटा होमस्टेमा बसेर फर्किनुभन्दा यहाँ वरपर गाउँ छिरेर मजाले घुम्नु चाहिँ साह्रै रोचक हुने रहेछ।
घरका स्वरूप अन्यत्रभन्दा फरक प्रकारका भेटिन्छन्। कृषिका निम्ति शोध अनुसन्धान गर्न त यो खुला सङ्ग्रहालय नै हो। स्थानीयहरू अत्यन्त मिजासिला, गफ गर्न पनि मजा आउने सबैसँग। होमस्टेको पनि सुलभ दर रेट रहेको छ, बुझिहेरौँ त्यो पनि।
होमस्टेको दर रेट सादा खाना 200 छ, लोकल कुखुराको 350, अनि सादा खानाको 200, अनि त्यहाँबाट खाजा नास्ताको खाए हेरेर हुन्छ, अनि रुमको 500 छ।
हामी सलकपुर गाउँको तलतिर रहेको एउटा रोचक स्थानतर्फ बढ्दैछौँ। यहाँको भीमसेन ढुङ्गा चिरा परेको अवस्थामा छ अरे, हेरौँ कस्तो रहेछ।
यो चाहिँ हाम्रो यो रोङ गाउँपालिका वडा नम्बर 6 सलकपुरमा रहेको, यसलाई चाहिँ भीमसेन ढुङ्गा भनिन्छ। यो चाहिँ खासमा चाहिँ परापूर्व कालमा, पौराणिक कालमा चाहिँ यहाँ चाहिँ हिजो पनि अलिकति त्यो माथि यो सिरानमा भएको सत्तलसेन टाकुरा, त्यहाँ डोलहरूको कुरा जोड्दै गर्दा भीमसेनको पाँच पाण्डवको कुराहरू जोडिएको थियो। त्यो सँगसँगै त्यो चाहिँ पारिपट्टि यो लोहागढ भन्ने ठाउँमा रहेको लोहासुर राक्षससँग युद्ध गर्ने क्रममा चाहिँ यता रहेका पाँच पाण्डव मध्येका यो भीमसेनले चाहिँ उनीहरूको सेनाहरूलाई लखेट्दै लखेट्दै जाने क्रममा यहाँ आइपुग्दा चाहिँ उसले चाहिँ यो ठुलो यो दुईवटा ढुङ्गा एउटै भएको ढुङ्गालाई उचालेर यो ढुङ्गामाथि राखेर तँहरूलाई भेटेको भए यसरी काट्थेँ भनेर ढुङ्गा काटिराखेको भएकोले गर्दा यसलाई चाहिँ भीमसेन ढुङ्गा नामकरण गरिएको भन्ने एउटा किंवदन्ती पाइन्छ।
अब तपाईँको विचार गर्नु न, त्यो माथिको लेभल र त्यसको लेभल ठ्याक्कै एउटै छ।
एउटै छ,
यहाँ तलको त्यसको एङ्गल ठ्याक्कै छ, यसको एङ्गल पनि ठ्याक्कै छ, काटेको ताल पनि उस्तै छ, सबै कुरो ठ्याक्कै काटेकै, खुकुरीले काटे, हतियारले काटेकै जस्तो देखिन्छ।
देखिन्छ।
अब यो ढुङ्गा कतिवटा भुइँचालो आयो, यहाँ लडिहाल्ला जस्तो छ, तर लडेको छैन, यस्तै छ।
यो कति अगाडिदेखि यस्तो छ?
यो अगाडि धेरै धेरै अगाडिदेखि नै।
अगाडिदेखि धेरै तपाईँहरूले जान्दा यस्तै थियो।
पहिला अब सुन्तला खेती राम्रो गरी हुन्थ्यो, अगबारे खोर्सानीहरू हुन्थ्यो राम्रो गरी। अहिले सुन्तला पनि सलकपुर सबै टोटली नै सकियो। अनि अहिले अम्लिसो खेती छ मेन, अनि यो एभोकाडोहरू यस्तै नै हो हाम्रो अहिले खेती चाहिँ। अब खेतीबाली अरू केही पनि गरिँदैन। अनि
नगदे बालीमा सबभन्दा चाहिँ उपयुक्त कुन छ अहिले?
अहिलेको उपयुक्त भनेको तपाईँको यो हाइलाइटमा आएको चाहिँ अहिले अलैँची नै हो।
अलैँचीको उत्पादन कस्तो छ?
अलैँचीको उत्पादन त राम्रै दिने हो, तर तपाईँको यो चैत र वैशाखको घामले चाहिँ अलिकति अप्ठ्यारो हुन्छ क्या, त्यतिखेर पानी सबै तातिरहेको हुन्छ। त्यसले गर्दाखेरि अलैँची त्यस्तै समय परिदियो भने राम्रो गरी फल्छ, समय पर्दैन भने चाहिँ सबै फुल नै कुहिएर जाने सम्भावना हुन्छ त्यो तातो पानी भएको कारणले गर्दाखेरि। फलाउनेले त पहिला यहाँ 30-35 मनसम्म फलाएको हो। अहिले त अब सबैको तुलनामा हेर्ने हो भने तपाईँको सलकपुरमा सयकडामा 25 पनि पुग्दैन, त्यति कम भइरहेछ। किनभने यो जति पनि पुरानो गाछ भएर उक्सेर उँभो आइसकेपछि फलाइ कम्ती हुन्छ। हामीले जान्दा देख्दाखेरि चाहिँ अब हाम्रो यही तामाङहरू हो, राईहरू, अनि यता मासतिर प्रधानहरू, अनि विश्वकर्माहरू, छेत्री बाहुनहरू। पहिला त घिमिरेहरूको राम्रो बसोबासो भएको भने अहिले सबै उनीहरूले छाडेर झापातिर नै गए। पहिला जानेहरूले चाहिँ भन्छ सलकपुर नछोड्नु पर्ने छ, सलकपुर छोडियो धोका भयो भन्ने खालको गुनासोहरू उहाँहरूले पनि गरिरहनु भएको छ अझै पनि।
सुरुवातमा त अलिक गाह्रै थियो, तर अहिले आएर चाहिँ अलिकति यो बाटोहरू अझै पनि हुन त अब बाटोको त्यत्रो उयो त छैन, तर पहिला सुरुमा त बाटै नहुँदाखेरि पनि मान्छेहरू थोरै हिँडेर आउने मान्छेहरू आउनुहुन्थ्यो। त्यसो गर्दाखेरि अनि त्यतिखेर चाहिँ अलिक उयो थियो, प्रचार प्रसारको पनि हामीलाई अब त्यो अब यो इन्टरनेटको सेवा पनि थिएन, त्यतिखेर चाहिँ अलिकति गाह्रो गाह्रै थियो। र पनि हामीले सुरु गरेर चाहिँ आफ्नो व्यवसायलाई चाहिँ कन्टिन्यू गरिराख्यौँ। पाहुना आए पनि नआए पनि हामी अकल झुकल कहिलेकाहीँ 2-4 महिना 1-2 महिना पछाडि आउने पाहुनालाई पनि हामीले आफ्नो सेवा चाहिँ प्रवाह गरिराख्यौँ। र गर्दै लाँदाखेरि आज यो दिनसम्म आइपुग्दा चाहिँ अहिले एकदम राम्रो भएर गएको छ। यो जुन व्यवसाय चाहिँ हाम्रो मलाई चाहिँ एकदम राम्रो लागेको छ र यसबाट मैले चाहिँ फाइदा राम्रै पुगिरहेको अनुभव गरेको छु। मैले आफूलाई चाहिँ मतलब यसमा लागे पछाडि जस्तै अब हामी त अब एउटा गृहिणी हो, बाहिरतिर जाने कुरा पनि भएन होइन, घरमै बसी बसी पनि हाम्रो खेतीपातीदेखि पनि अलिकति साइड बिजनेस जस्तो यो होमस्टेबाट चाहिँ राम्रो आय आर्जन गर्न चाहिँ हामीले सक्छौँ। मलाई चाहिँ त्यो अनुभव भएको छ। किनभने मैले गर्दै लाँदाखेरि अहिले हामी जस्तोले पनि घर बसी बसी थोरै भए पनि आम्दानी घरमै बसेर पनि हामीले लिन सकिरहेका छौँ। र यो हुन चाहिँ अहिले चाहिँ हाम्रो चाहिँ जस्तै अलिक सिजनल जस्तो मात्रै चल्दैछ कि अहिले यो समय अलिक बढी हुन्छ अनि अलिक बर्खामा अलिकति कम हुने त्यस्तो हुन्छ। पहिला त्यो खेतीपाती मात्रै गर्दा भन्दा यसमा लागेर चाहिँ एकदम राम्रो फाइदा हामीले लिन सकिरहेका छौँ, लिइरहेका छौँ।
र अब यो खास गरेर नेपाल जीविकोपार्जन तथा उत्थानशीलता परियोजना 2 लाई चाहिँ कारितास अस्ट्रेलिया र अस्ट्रेलियन एडको आर्थिक सहयोग छ र यो चाहिँ कारितास नेपालद्वारा सञ्चालित कार्यक्रम भएकोले गर्दा यो चाहिँ विशेष गरेर यहाँको होमस्टेहरूको प्रवर्धन गर्ने कार्यक्रम अन्तर्गत यहीँको एउटा हाम्रो जिरमले कृषि सहकारीसँगको चाहिँ साझेदारीमा हामीले रोङ गाउँपालिकाको समन्वयमा यो कार्यक्रम चाहिँ होमस्टेको प्रचार प्रसारको लागि एउटा केही टेवा पुर्याउनको लागि यो भिडियो हामीले तयार गर्न गइरहेका छौँ। घर व्यवस्थापन, कोठा व्यवस्थापन, विभिन्न प्रयोजनको लागि हामीले थोरै फन्ड पनि सपोर्ट गर्ने गरेका छौँ। र त्यस्तै गरेर अन्य विभिन्न तालिमका कुराहरू उहाँहरूलाई आवश्यक पर्ने आवश्यकताका आधारमा विभिन्न होमस्टे व्यवस्थापन लगायतका तालिमहरू, खाना पकाउने बनाउने लगायतका तालिमहरूको पनि हामीले व्यवस्थापन गर्ने गरेका छौँ। विशेष गरेर यो चाहिँ गाउँपालिकासँग समन्वय गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ अबको प्रचार प्रसारको लागि चाहिँ के गर्दा सहज हुन्छ भन्ने हिसाबले उहाँहरूले कुरा राख्नु भएकोले गर्दा अनि त्यो चाहिँ भ्लगद्वारा अब चाहिँ त्यो चाहिँ अलिक प्रभावकारी हुन्छ भन्ने उहाँहरूको चाहिँ सल्लाह सुझावको आधारमा हामीले पूर्वी ब्लुजसँग पनि समन्वय गरेर तपाईँहरूसँग पनि एउटा सम्बन्ध राख्ने अवसर पायौँ। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
दर्शकवृन्द, आशा छ यहाँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। प्रतिक्रिया कमेन्ट गरिदिनुहोस् है त। पूर्वको यात्रामा खरसाङ पदमार्ग एउटा सहज र रमाइलो गन्तव्य हो भनी बुझाउने हाम्रो प्रयास थियो। यो पदमार्ग हिँडिराख्दा केही न्यानो कपडा, खानेपानी र सामान्य खाजा आफू साथै राखेर हिँड्ने यात्रा सहज हुनेछ। छिटो हिँड्नेलाई 5-6 घन्टाकै दूरी हो, सामान्य हिँड्नेलाई केही बढी लाग्ला, आफूमा फरक पर्ला समयावधि। सलखपुर पुगेपछि प्रशस्त होमस्टे छन्, खान बस्न समस्या छैन। एकपटक सलखपुर पुग्नै पर्ने गन्तव्य चाहिँ अवश्य हो। आजको एपिसोड मन परे एक लाइक गरिदिनु होला। यात्रामा सहयोग गर्नुहुने सलखपुरका स्थानीयवासी र सङ्घ संस्थालाई धेरै धेरै धन्यवाद। क्यामेरामा कुन्दन रिजालसहित म सचिन नेउपाने बिदा माग्छु। धन्यवाद, नमस्कार।